नेपालको सहर अर्थात् काठमाडौँ बिहानी पख प्राय चिसो नै हुन्छ। आज म चिसोको कुनै प्रवाह नगरी आफ्नो जन्मभूमि अर्थात् बुवालाई भेट्न गाउँ जाँदैछु। सुमोको त्यो सानो झ्यालबाट बाहिरी दृश्य निहाल्दै हाम्रो यात्रा भक्तपुरदेखि रामेछाप जिल्ला सुनापति गाउँपालिकातर्फ अघि बढे। सुमोको दाइले घर घरबाटै पिकअप गर्ने सुविधा भएर होला हामी भक्तपुर सुडाल नाला हुँदै बनेपा निस्कने भित्री बाटोको यात्रा गर्ने मौका पाएँ। यतिखेर भने हामी काभ्रे जिल्लाको निकै नै व्यस्त व्यापारिक स्थान बनेपा आइपुग्यौँ। पहाडी इलाका गाउँ गाउँसम्म जाने र आउने सङ्गम स्थल भएर होला यहाँको सडक निकै व्यस्त देखिन्थ्यो। काठमाडौंदेखि गाउँ जाँदा आफूले किनमेल गर्न बिर्सेको छ भने यहाँ आएर किन्ने रहेछ। अब यहाँ नकिने गाउँमा महँगो हुने भएकाले मैले पनि केही सामान किनेर निरन्तर यात्रा सुरु गरेँ। अब भने हामी बनेपा धुलीखेल र काभ्रे भन्ज्याङ हुँदै भकुण्डे बेसी आइपुगे। मलाई जहिले अचम्म लाग्छ यो ठाउँको नाम भकुण्डे कसरी रहन गयो र कसले राख्यो होला भनेर। खैर केही छैन, 10 मिनटको ट्राफिक चेकपछि हाम्रो यात्रा फेरि अघि बढ्यो। भकुण्डे बेसीलाई छिचोल्दै हामी रोसी खोलाको तिरैतिर खोलासँगै बग्दै अघि बढे। हरियाली डाँडाकाँडा शान्त सुसेल्दै बगिरहेको रोसी खोलाको त्यो रमाइलो वातावरण सुमोको साँघुरो झ्यालबाट निहाल्दै अघि बढिरहेको थियो। कतिखेर निन्द्रा देवी आएर निदाएछु पत्तै भएन। म बिउजिँदा नेपाल थोक आइपुगिसकेछ। नेपाल थोकमा महादेवको मनमनै दर्शन गरी रामेछाप सुनापति गाउँपालिकालाई काठमाडौँसँग नजिक जोड्ने पक्की पुल पार गर्दै कच्ची पहाडी बाटोको यात्रा सुरु गरे। काठमाडौँबाट यात्रा गरेको करिब 4 घन्टा भइसकेको थियो। पेटमा मुसा कुद्न सुरु गरिसकेको भएर लुबुघाटमा बाबुराम दाईको भोजनालयमा टन्न पेट पूजा गरेर उकालो कच्ची बाटोको यात्रा सुरु गरे। यतिखेर भने हामी नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङको घर छेउको बाटो हुँदै हामी उकालोतर्फ लागे। सुमोको त्यो सानो झ्यालबाट बाहिरको दृश्य, गाउँघरको हरियाली अनि सुन्दर सुन्दर घरहरूको दृश्यमा हामी रमाउँदै अगाडि बढिरहे। यतिखेर भने हामी सुनापति गाउँपालिकाकै डहु, जोम्सा बजार र भलवाडी हुँदै हामी बेथान पानीघाटको उकालो बाटोको यात्रा सुरु गरे। यतिखेर भने हामी बेथानकै पानीघाट नजिकै आइपुगेका छौँ र यहाँ बाटो भत्किने बिग्रिने भएकै कारणले चाहिँ यहाँ चाहिँ स्काभेटरले मर्मत सम्भार काम गरिरहेको दृश्य पनि हामीले यतिखेर देख्न पाएँ। र अब हामी एकछिन यहाँ रोक्यौँ र त्यसपछि फेरि हाम्रो यात्रा निरन्तर राखेँ। चारैतिर हरियाली अनि आकाशमा छाएको जुन बादलको दृश्यले एक किसिमको रमाइलो आनन्द दिइरहेको थियो। यस्तै रमाइलो दृश्यहरू हेर्दै हामी यात्रा गर्ने क्रम हाम्रो जारी थियो र उकालो बाटो कठिनाइ त त्यति नै थियो, तर पनि हामीलाई यति सहज भएको थियो कि यी दृश्यहरू हेर्दै हाम्रो मन भित्रभित्रै आनन्द भइरहेको थियो। यतिखेर भने बेथानको गाउँ को यात्रा, उकालो यात्रा सकेर हामी अब जङ्गलको बाटो यात्रा गर्दैछौँ। काठमाडौँबाट आएको बसले चाहिँ मान्छेहरूलाई ओह्राल्ने काम भइरहेको छ यहाँनिर चाहिँ, त्यो दृश्य पनि हामीले देखेँ। अब भने हामी 10 देखि 15 मिनट चाहिँ हामी जङ्गलको बाटो यात्रा गर्नेछौँ, जुन चाहिँ बेथानको भन्ज्याङ लेक साइडमा पर्छ। र त्यसपछि हामी चाहिँ यो जङ्गल सकिने बित्तिकै हामी तामाङहरूको परम्परासँग सम्बन्धित एउटा डम्फु पार्क बनेको छ, हामी त्यसलाई छिचोल्दै हामी अगाडि बढ्नेछौँ। यो ठाउँ चाहिँ पहिला धेरै भिर पाखा थियो, त्यही भिर पाखामा चाहिँ बाटो खनेर चाहिँ सवारी साधनहरू चाहिँ आदान प्रदान आवात जवात गर्ने एउटा बाटो बनाइएको छ, जुन चाहिँ हामीले यो सानो सुमोको झ्यालबाट चाहिँ हामीले निहालिरहेका छौँ। एकदमै डरलाग्दो छ। यतिखेर भने हामी निकै नै उचाइमा आइसकेका छौँ, आइपुगेका छौँ। यतिखेर बाटो त उकालो छ नै छ अझै पनि। अब हामी यो बाटो हुँदै चाहिँ तामाङहरूको संस्कृति परम्परासँग जोडिने डम्फु पार्क, जुन चाहिँ पर्यटकीय स्थल पनि भनिन्छ अहिलेको समयमा, र त्यो पर्यटकीय स्थल हुँदै हामी चाहिँ अगाडि बढ्नेछौँ। यहाँ यतिखेर तपाईँ देख्न सक्नुहुन्छ बाटो कति अप्ठ्यारो र एकदम डरलाग्दो छ। यहाँबाट केही गरी गुल्टिहाल्यो भने पनि सासै नभेट्ने अवस्थाहरू चाहिँ यो बाटो चाहिँ यस्तो खालको बाटो छ, जुन चाहिँ गाउँको बाटो। हामी निकै उचाइमा पनि आइसकेका छौँ। यति हुँदाहुँदै पनि हामी यी प्राकृतिक सुन्दर दृश्यहरूसँग रम्दै रमाउँदै चाहिँ हामी आफ्नो यात्रालाई अगाडि बढाइरहेको छु। यतिखेर तपाईँ देख्न सक्नुहुन्छ बाटो यति अप्ठ्यारो र डरलाग्दो छ कि जुन यहाँबाट केही गएर एक्सिडेन्ट भइहाल्यो भने हड्डीको एक टुक्रा पनि पाउन नसकिने अवस्था छ यदि यहाँबाट खसिहाल्यो भने। यस्तो अप्ठ्यारो बाटो भए तापनि यहाँका सवारी चलाउने जुन सवारी चालकहरू हुनुहुन्छ उहाँप्रति निकै सम्मान छ हैन। यस्तो बाटोमा पनि उहाँहरूले मुटु दह्रो गरेर चाहिँ सवारी साधनलाई कन्ट्रोल गरेर जति पनि यात्रुहरू छन् सकुशल गाउँसम्म पुर्याइदिने काम उहाँहरूले गर्नुहुन्छ। र यतिखेर हामी चाहिँ डम्फु पार्क तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ सबैभन्दा उचाइमा रहेको छ र यहाँबाट चाहिँ धेरै ठाउँहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। र हामी यो डम्फु पार्कलाई छिचोल्दै हामी अगाडि बढिरहेको छौँ। यतिखेर सुनापति गाउँपालिकाको यात्राको क्रममै छु हामी। यतिखेर भने हामी सुनापति गाउँपालिका अन्तर्गत पर्ने नागसिपा गाउँको लेक साइडको यात्रा गर्दैछौँ।